नमस्कार दर्शकवृन्द, दाराङ मिडिया हाउसमा स्वागत छ। अहिले हामी यो नागढुङ्गाको ओह्रालो झर्दैछौँ। ओह्रालो बाटो गाडीहरू चलिरहेको छ। भर्खरै गाडी छुटेको कारणले यहाँ जाम, अलिकति जाम देख्न सकिन्छ, तर गाडीहरू चाहिँ सुचारू भइसकेको छ दर्शकवृन्द। यो सडकहरू सबै पेलिएको छ, पेलिएर राम्रो बनाइएको छ दर्शकवृन्द। पिच गर्न मात्रै बाँकी राखेर यसरी चाहिँ चिल्लो पारिएको देख्न सकिन्छ। यो बाटो पुरै जाम छ, पुरै तल तल पनि देख्न सकिन्छ, यो जाम भएको देखिन्छ। अलिकति ताल मिलेन भने जाम भइहाल्छ। र अहिले रोकिएको सवारी साधन एकैचोटि छोड्दाखेरि यो जाम हुनु स्वाभाविकै हो। अस्ति यो ठाउँसम्म मैले भिडियो खिचेको थिएँ र यही घुम्तीसम्म कालोपत्रे चाहिँ भइसकेको रहेछ। र योभन्दा अगाडिको अवस्था के छ त्यो पनि अब हेर्नेछौँ हामी। आइ नै सक्यौँ भने पछाडि अब हेर्न त परि नै हाल्यो। एक साइडमा कालोपत्रे र अर्को साइडमा चाहिँ कालोपत्रे भएको छैन। यो अवस्था छ। सडक कालोपत्रे सरर कुद्ने अवस्था छ दर्शकवृन्द। अब भोलि, लगभग भोलि चाहिँ पुरै कालोपत्रे सकिनेछ जस्तो लाग्छ मलाई। चेकपोस्टसम्म नै कालोपत्रे भइसक्नेछ जस्तो लागेको छ। लगभग काम धेरै नै सकिसकेको छ र यो केही ठाउँमा चाहिँ कालोपत्रे गरिएको छैन। कारण के भने यो ठाउँमा पुरानो कालोपत्रे नै राम्रो भएको कारणले होला यहाँ कालोपत्रे गरिएको छैन। र यो चाहिँ पहिलो लेयर हो, पहिलो लेयरको कालोपत्रे गरिएको हो। 3 लेयरमा कालोपत्रे हुनेछ। अब दोस्रो लेयर बाँकी छ र तेस्रो लेयर पनि काम गर्न बाँकी छ। यसरी काम भइरहेको छ दर्शकवृन्द। त्यति ठुलो जाम परेको छैन, सडक कालोपत्रे भएको कारणले होला सरर कुदेको मात्रै पाइएको छ। एकछिन एकछिन जाम पर्छ र सरर कुदिरहेको मात्रै पाइएछ। यो किनभने एक त खाली गाडी फर्किँदै गरेको खाली गाडीको कारणले र अर्को चाहिँ यो कालोपत्रको कारणले। तर फर्किने सवारी साधन चाहिँ अलिकति जाममा परेको अवस्था देखिएको छ। यो गाडीको धुवाँ यति नमिठो आइरहेछ नि, यो कुरै नगरौँ, त्यस्तो छ अवस्था गाडीको धुवाँ। दुई पाङ्ग्रेमा चढ्नुको फाइदा नै यही हो, खरर अगाडि कुद्ने। अलिकति खाली देखेपछि म पनि कुदेँ अगाडि। यो ठाउँमा दोस्रो लेयर सुरु भयो दर्शकवृन्द, अर्को लेयर पनि सुरु भयो। अस्ति नै पहिलो लेयर कालोपत्रे भएको थियो, भने अहिले दोस्रो लेयरमा सुरु भएको छ। अर्को लेयर पनि गरिसकिएको छ भन्न चाहन्छु म। कालोपत्रे निकै बलियो अवस्थामा गर्न लागि छ। यो कालोपत्रे अब त्यति सजिलै चाहिँ नभत्केला भन्न चाहिँ सकिन्छ, किनकि यो 3 लेयरमा गराउने भएको कारणले यो अति बलियो होला भन्न चाहिँ सकिन्छ। र जाम अझै पनि छ दर्शकबिन। म चाहिँ अलि साइडबाट बिस्तारै गइरहेको छु। दर्शकबिन, म अगाडि बढिरहेको छु। सवारी साधनहरू डबल डबल आइरहेको छ। यो धुवा यति नमिठो बनाउँछ। यो ओभरटेक गर्ने गाडीले जाम बनाइरहेको छ। अब यहाँ ओभरटेक गर्दा गाडी ओभरटेक गर्दाखेरि यो बाटो छेकियो यताको माथिबाट आउने गाडीलाई, त्यो भएको कारणले बाटो चाहिँ जाम भइरहेको छ। माथिबाट आउने सवारी साधनहरू छेकियो भने यो तल्लो साइडको गाडीलाई पनि समस्या पर्छ। यसरी ओभरटेक गरिरहेको हुन्छ कि यो गाडीहरूले यसरी ओभरटेक गरेको हुन्छ। यो ओभरटेकले त अनि डुबाइहाल्यो नि। जाम गर्ने गुरुहरू यिनै हुन्। यो यसरी आएर हुन्छ त। ल हेर्नुहोस् सबैले, लैमा अब एउटै लाइनमा गयो हुन्छ नि। यो चाहिँ भएन कि म अगाडि जान्छु भनेर सरर अगाडि अगाडि अब त्यो बाइक ओभरटेक गरे जस्तो अगाडि गए पछाडि त अनि जाम हुने नै भयो, नत्र अनि जाम छैन। जाम हुने अवस्था त्यो होइन। यस्तो कालोपत्रे बाटो छ। बाटो मात्रै राम्रो भएर हुँदैन। आज अलिकति मलाई केही भनौँ कि जस्तो लागिहाल्यो है, म अब अलिकति भन्नु पऱ्यो। यो बाटो मात्रै राम्रो भएर हुँदैन क्या, हामी पनि राम्रो हुनुपर्छ भन्ने। हामी ओभरटेक गर्ने, जता मन लाग्यो त्यतै कुदाउने, अलिकति अरूलाई असर पर्छ कि भन्नेसम्म पनि नसोच्ने हो भने यहाँ जति नै ठुलो बाटो भए पनि हुनेवाला केही पनि छैन। यो सडकमा जाम नै हुने हो। यो चाहिँ अलिकति समस्या नै भयो। यो देखियो नि त अघि, त्यो चाहिँ अलि भएन नि, त्यो साह्रै नै भयो क्या त्यो। त्यसो गर्नु हुँदैन नि त। यो ठाउँमा अब केही छैन, ट्राफिक छैन, केही छैन, आफै मिलेर जाने हो नि त, अरूले मिलाइदिने त होइन। अनि नियम भनेको कुरा पनि होला नि त त्यहाँ त, आफ्नो आफ्नो लेन भन्ने कुरा पनि होला। अनि लेन मिचेर राखिदिए पछाडि कसरी जाने गाडी? सबै सरहरू समक्ष पुगोस् भन्न चाहन्छु म, किनकि बाटो मात्रै राम्रो भएर हुँदैन, सबै कुरो मिलेको हुनुपर्छ। नलेज, हाम्रो नलेजले पनि गर्छ नि। त्यहाँ त समस्या त्यही त देखियो नि, हाम्रो बुझाइ, हाम्रो सोचाइमा खराबी देखियो नि त। जो चालक चाहिँ बाटोमा अगाडि बढ्नु भएको छ उहाँलाई मात्रै भन्न चाहिनँ, हाम्रो समग्र समाजको ऐना झल्किएको थियो। दोस्रो लेयर यहाँ पनि काम भइरहेको छ। त्यो भनेको समाजको ऐना झल्किएको, हामी पनि, म पनि त्यो ठाउँमा हुन्थ्यो भने म पनि त्यस्तै गर्थेँ होला कि। अनि हाम्रो ऐना चाहिँ त्यहाँ झल्कियो नि त।
हो। त्यो भएको कारणले अलिकति हामी सभ्य बन्नुपर्छ भन्ने हिसाबले यो बढी भएको माटो चाहिँ निकाल्दै टिप्परमा राखेर अब यहाँबाट बाहिर निकालिएको छ दर्शकवृन्द। अवस्था यो छ अहिले नागढुङ्गाको अवस्था, सुरुङ मार्गको अवस्था यो छ। पानीको भल पनि कटाइएको छ ताकि पहिरो नजाओस् भनेर। यो साइडमा नाली बनाइएको छ, यो पानीको भल कटाइएको यो सही हो क्या। यहाँसम्म हामी पुगेर यहाँको अपडेट के भइराखेको छ हामी देखाउने नै छौँ, हेर्ने नै छौँ। जस्ताको त्यस्तो छ, केही पनि छैन फरक भन्दै यहीँबाट फर्कौँ फर्कौँ लागिरहेछ मलाई, किनभने नयाँ कुरो केही छैन, एउटा केही पनि बनेको छैन दर्शकबिन। त्यो भएको कारणले मैले चाहिँ फर्कौँ फर्कौँ लाग्थेँ, तर चाहिँ म पुगेर हजुरहरूलाई चाहिँ म देखाएरै छोडेँ। मैले त परैबाट देखेँ तर क्यामेरामा देखिँदैन। यो छ अवस्था। अन्तिमसम्म हेरेर साथ दिनुभयो सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ भने कमेन्ट गर्नुहोला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। यो सुरुङ मार्गको बाटोले गर्दा त्यहाँ जुन काम भइरहेको छ त्यो कामको कारणले भएको जाम भनौँ, अब हुन त होइन, त्यो कामको कारणले होइन, काम अहिले रोकिएको छ। काम रोकिएको कारणले, कामको कारणले त होइन, तर यो के हो भने एउटा गाडी बिग्रिएको छ त्यहाँ, इन्डियाबाट आएको गाडी हो, त्यो गाडी बिग्रिएको छ। त्यो गाडीले गर्दाखेरि दुई साइडको गाडी पास नहुने र एक साइडको मात्रै पास हुने हुँदा जुन साइडको गाडीहरू कुद्यो त्यही साइडको गाडी मात्रै कुदै कुदै, त्यो भएको कारणले उताबाट आउने गाडी मात्रै आएको आई आएको आई भइरहेछ, यताबाट जाने गाडी जान पाएको छैन। त्यसैले यो चाहिँ अवस्था छ यो सडकमा, यत्रो जाम छ यहाँ। यो गाडी अब कहिले पुग्ने हो, कहाँ कहाँ पुग्नुपर्ने गाडी हो यो। धेरै कारहरू छ यहाँ, बसहरू छ, ती गाडीहरू अब बाहिर जानको लागि निस्केको गाडी हो, यो कहिले पुग्ने। र उताबाट आउने गाडीलाई चाहिँ यसरी जाने गाडीले रोकेको छ। बाटोमा पार्किङ छ, त्यो पार्किङको गाडी हट्ने कुरो भएन। अनि यसरी यो ओभरटेक गरेर गएका गाडीहरू एक लाइनमा बसेका छन् अगाडि माथि गएर, र त्यसले गर्दा चाहिँ समस्या परिरहेको छ दर्शकबिन। अवस्था यस्तो छ, यो बाटो सकेसम्म चाहिँ युज नगर्नु होला।